जसमा बागमती प्रदेश छुट्टै बाँकी नै छ। सो अलि नपुग्ला के भने यो ख्रीस्टमसको सन्दर्भमा हामीले अर्को एउटा उपहार पनि दिन चाहेका थियौँ नेपाल बाइबल सोसाइटीले। त्यो चाहिँ मण्डलीहरूमा यो हात परिसकेको छैन। हामी अर्को 1-2 हप्ताभित्र यो चाहिँ वितरण पनि गर्दैछौँ। यो जानकारी मैले यस अर्थमा राख्दैछु कि हामीले अन्य जिल्लाहरूमा त त्यहाँको जिल्ला इसाई समाज, विभिन्न समाजहरू मार्फत हामीलाई वितरण गर्न सहज भयो। कार्यक्रम सञ्चालक आदरणीय पास्टर दाजुलाई धेरै धेरै धन्यवाद। मैले आदर गर्नुपर्ने, भन्नुपर्ने मेरा सम्पूर्ण अग्रज पास्टर अगुवा जनहरू, यस हलमा उपस्थित सम्पूर्ण विश्वासी जनहरू, पत्रकार साथीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल बाइबल सोसाइटीको तर्फबाट न्यानो अभिवादन, ख्रिस्ट अभिवादन, जय मसीह। मैले देख्दैछु यहाँनिर नेपाल बाइबल सोसाइटीका बोर्डबाट कतिजना व्यक्तित्वहरू हुनुहुन्छ, साधारण सदस्यज्यूहरू पनि हुनुहुन्छ, बाइबल रिभिजन टिममा रहेर काम गर्नुहुने हाम्रो पास्टर अगुवा जनहरू पनि हुनुहुन्छ। यहाँहरू सबैको प्रतिनिधित्व गर्दै अझ खास गरी मलाई यो भन्न मनपर्छ, नेपाल बाइबल सोसाइटी यहाँ उपस्थित सबैजनाको हाम्रो आफ्नै बाइबल सोसाइटी हो। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैको तर्फबाट सायद त्यसो भन्दा अप्ठ्यारो नहोला, जस बाइबल सोसाइटीको तर्फबाट यो शुभकामना मन्तव्य राख्नको लागि यहाँ आएको छु। एनसिएस र एनसिएफएम जसले यो संयुक्त पहल गरिकन यो संयुक्त कार्यक्रम चाहिँ आयोजना गर्नुभएको छ, यसले हामीलाई एकताको सन्देश दिएको छ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। मुक्तिदाताको जन्मको विषयमा कुरा गर्दै गर्दाखेरि हामीलाई हरेक क्रिसमसमा हरेक वर्ष स्मरण गराउने, याद दिलाउने केही कुराहरू, हामी मुक्ति पाएका, उद्धार पाएका मानिसहरू हौँ, हामीले मुक्ति पाइसकेका छौँ, किनभने मुक्तिदाता जन्मिसक्नु भएको छ। उहाँबाट हामीलाई शान्ति दिनुभएको छ, हामीमा शान्ति छ, हामीमा प्रेम छ, हामी प्रेम सद्भाव बाँड्दैछौँ। परमेश्वरको प्रेम पाएका र हामी परमेश्वरको प्रेम बाँड्ने मानिसहरू हौँ। हामी एकतामा छौँ, किनभने उहाँले हामीलाई एक गराउनु भएको छ। यसो भन्दै गर्दाखेरि कतिचोटि सामाजिक सञ्जालहरूमा आउने विभिन्न केही कुराहरूले हामीलाई हाम्रो एकता, हाम्रो शान्ति कता छ त भन्ने जस्तो पनि देखाउँदछ। हामी भर्खरै यसरी हुर्कँदै गरेको पछिल्लो पुस्ताहरूलाई कहिले उमेरमा एउटा चाहिँ यो चिन्तन, यो जिम्मेवारी अझै गहकिलो भएर थपिएको हो कि जस्तो पनि लाग्छ। तर उत्साह पनि मिल्छ। यसरी संयुक्त रूपमा कार्यक्रमहरू हुँदै गर्दाखेरि हामी एक छौँ, हामी एकतामा छौँ, यसले एकताको सन्देश अझै दिएको छ भन्ने लाग्छ। र म दुवै संस्था, विशेष गरी संस्थाका दुवै अध्यक्ष, सम्पूर्ण पदाधिकारीज्यूहरू, जसले नेपाल बाइबल सोसाइटीलाई पनि यो संयुक्त कार्यक्रममा एउटा सम्झेर निमन्त्रणा दिइकन यसरी एकता ऐक्यबद्धता जनाउनको लागि यो निमन्त्रणा दिनुभयो, यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद पनि भन्दछौँ। यो बाइबल सोसाइटीले दिएको, बाइबल सोसाइटीको तर्फबाट केही धन्यवादका शब्द भए सँगसँगै मैले जानकारीको रूपमा केही यहाँ राख्न पनि चाहन्छु। यहाँहरूको हात हातमा क्यालेन्डर पनि आएको छ होला, पकेट क्यालेन्डर, वाल क्यालेन्डर, जसलाई हामी स्क्रिप्चर क्यालेन्डर भन्छौँ। त्यहाँ गते मिति मात्रै नभइकन प्रत्येक दिनमा चाहिँ बाइबलको भर्स पनि राखिएको छ। अनि त्यो स्क्रिप्चर क्यालेन्डर सँगसँगै हामीले बाइबल सोसाइटीले गएको वर्षभरिमा के कस्ता गतिविधिहरू गर्यो, के कसरी सेवाहरू पुर्याउन सक्यो भन्ने कुरा पनि त्यहाँनिर एनबिएस बुलेटिनको रूपमा यो पहिलो प्रयास हो, पहिलो अङ्कको रूपमा हामीले यो वर्ष ल्याएका छौँ। यहाँहरूको हातमा छ, यदि छैन भने बाहिर सम्पर्क गर्न सक्नुहुन्छ। सो बाइबल सोसाइटीले के गर्दैछ भन्ने विषयमा त्यसले केही झल्को चाहिँ दिँदछ। र खास गरी म यहाँनिर राख्न चाहेको कुरा चाहिँ यो क्रिसमसको सन्दर्भमा नेपाल बाइबल सोसाइटीले हरेक वर्ष र यो वर्ष पनि यहाँहरूलाई शुभकामना सँगसँगै एउटा उपहारको रूपमा, सानो छ तर उपहारको रूपमा चाहिँ जुन यो स्क्रिप्चर क्यालेन्डर, पकेट क्यालेन्डर चाहिँ लिएर आएको छ, दिएको छ। हामीले झन्डै झन्डै 8000 प्रति छापेका थियौँ। हाम्रो तथ्याङ्कमा जुन हामीले पाएका छौँ, नेपालभरि 7000 जति मण्डलीहरू छन् भन्दै गर्दाखेरि अनि त्यो छापेका थियौँ। र यो वर्ष हामीले डिस्प्याच गर्दै गर्दाखेरि यो बागमती प्रदेश बाहेकका अन्य प्रदेशहरूबाट तथ्याङ्क आउँदै गर्दाखेरि 7634वटा मण्डलीहरूबाट अनुरोध आएर हामीले डिस्प्याच गरिसकेका छौँ, जसमा बागमती प्रदेश छुट्टै बाँकी नै छ। सो अलि नपुग्ला कि भनेर फेरि 2000 प्रति छाप्दै अनि हामीले चाहिँ अहिले यो वितरण गर्दैछौँ। सायद उपत्यकाका केही मण्डलीहरूमा, केही भन्दिनँ मैले, अधिकांश मण्डलीहरूमा यो हात परिसकेको छैन। हामी अर्को 1-2 हप्ताभित्र यो चाहिँ वितरण पनि गर्दैछौँ। यो जानकारी मैले यस अर्थमा राख्दैछु कि हामीले अन्य जिल्लाहरूमा त त्यहाँको जिल्ला इसाई समाज, विभिन्न समाजहरू मार्फत हामीलाई वितरण गर्न सहज भयो र रिङ रोड बाहिर जुन हाम्रो चाहिँ स्थानीय तहहरू छ, नगरपालिकाहरू छ, त्यहाँनिर भएको नगर इसाई समाजहरू मार्फत पनि हामीलाई सहज भयो। तर उपत्यकाभित्रको यो रिङ रोडभित्रको जुन महानगरपालिकाको हरूको हकमा छ, अलिकति वितरणमा गाह्रो भएको छ, हैन। कतिजना पास्टर अगुवाजीहरूले अघि भर्खर पनि भेट्दै गर्दाखेरि भन्नुभएको थियो, त्यो कतिजनाले गत वर्ष पाउन सक्नु भएन, हैन, त्यो कुराहरू छ। सो मेरो अनुरोध यहाँहरूलाई, हामी नजिकै पनि छौँ, बाइबल सोसाइटी यहीँ छ। सो यदि हामीले डिस्प्याच गर्दै गर्दाखेरि, वितरण गर्दै गर्दाखेरि कुनै मण्डलीमा पुगेको छैन भने यहाँले चाहिँ बाइबल सोसाइटीमा सम्पर्क गरेर आफ्नो प्रति सुरक्षित राख्न सक्नुहुन्छ। हामीले हरेक मण्डलीको लागि एक एक प्रति पुग्ने गरी चाहिँ त्यो छापेका छौँ, राखेका छौँ। र सँगसँगै अब मण्डलीमा धेरै अगुवाहरू हुनुहुन्छ, विश्वासीहरू हुनुहुन्छ, जसलाई खाँचो पनि हुनसक्छ, माग पनि हुनसक्छ। त्यो आएको सन्दर्भमा यहाँहरूले थप माग पनि गर्न सक्नुहुन्छ। लागत मूल्यमा हामीले त्यो दिइ पनि राखेका छौँ। अर्को कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, समय थोरै लिएको छु, माफ गर्नुहोस्। यो क्रिसमसको सन्दर्भमा हामीले अर्को एउटा उपहार पनि दिन चाहेका थियौँ नेपाल बाइबल सोसाइटीले। त्यो चाहिँ हाम्रो जुन एनएनआरबी बाइबल अहिले हाम्रो हातमा छ, यसलाई चाहिँ संशोधनको कार्य 2008देखि सुरु गरिएको थियो र म चाहिँ झन्डै 2 वर्ष भयो बाइबल सोसाइटीमा। अनि हामी त्यस पश्चात यहाँ हाम्रो सङ्गम दाई पनि हुनुहुन्छ, कतिजना पास्टर अगुवाहरू मैले यहाँनिर देखिरहनु भएको छ। हामीले कोर टिम, बिगर टिम बनाएर चाहिँ रिभिजनको काम लाई द्रुत गतिमा चाहिँ अगाडि बढाइराखेका थियौँ। र हाम्रो चाहना चाहिँ यो क्रिसमस अगावै हामीले चाहिँ नेपाली स्ट्यान्डर्ड भर्जन, यो नयाँ संशोधित बाइबल चाहिँ यसरी आजको यो समयहरूमा चाहिँ वितरण गर्न सक्छौँ या चाहिँ उपलब्ध गराउन सक्छौँ कि भन्ने हाम्रो कोसिस थियो। यो क्रिसमसको उपहार यतिखेर चाहिँ ल्याउन सकेनौँ, तर प्रार्थना गरिदिनु होला। यहाँ हामीले चाहिँ छिटोभन्दा छिटो नै यो बाइबललाई चाहिँ ल्याउँदैछौँ। यो दुईवटा जानकारीहरू यहाँनिर राख्न चाहेँ र अन्तमा फेरि पनि दुवै संस्थाहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाल बाइबल सोसाइटीले सम्झिकन यहाँनिर चाहिँ निमन्त्रणा दिनुभयो र सम्पूर्ण यहाँ उपस्थित अगुवाजनहरू, विश्वासीजनहरू, नेपालका प्रत्येक मण्डली विश्वासीजनहरू सबैलाई चाहिँ नेपाल बाइबल सोसाइटीको तर्फबाट यो क्रिसमस 2081 र नयाँ वर्ष 2025 को हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद। जय मसीह।
धेरै धन्यवाद अर्जुन काफ्ले भाइ, बाइबल सोसाइटीको तर्फबाट शुभकामना मात्रै होइन, हामीलाई विभिन्न जानकारी र नेपाली मण्डलीका अगुवाहरूले पाउने उपहारको रूपमा पनि बताइदिनु भयो। हजुरहरूलाई यो कार्यक्रम कति धेरै लामो भयो जस्तो लाग्ला, स्मरण रहोस् कार्यक्रम।